दर्शकवृन्द नमस्कार। गत चैत्र 15 गते राजावादीहरूको जुन आमसभा गर्ने भनेर भनिएको थियो, त्यो लोकेसनमा म आफै पनि प्रत्यक्षदर्शी बनेर उभिएको थिएँ। जतिखेर कार्यक्रम सुरु हुनुभन्दा अगावै धेरै मान्छेहरू त आएका थिएनन्, देखिएन। लगभग पनि एक घन्टा पछाडि धेरै मान्छेहरू चाहिँ तिनै तर्फबाट, चारै तर्फबाट चाहिँ एक्कासी आए। मैले चाहिँ के भन्दाखेरि अवलोकन के गरिरहेको थिएँ भन्दाखेरि यो आजको माहौल कुनै पनि हिसाबमा बिग्रिन सक्छ, किनभने मैले त्यहाँ धेरै मान्छेहरू यतातता हिँडिरहेको देखेको थिएँ, कोही मान्छेहरू सम्हालिएको देखेको थिइनँ, कोही मान्छे हिँडिरहेका थिए, कोही मान्छे चाहिँ मञ्च अगाडि चाहिँ उभिरहेका थिए। र यसले के देखाउँथ्यो त भन्दाखेरि अत्यन्तै त्यो कार्यक्रम अव्यवस्थित पनि देखिन्थ्यो। र अहिले अब राजावादीहरूले जसरी आफ्ना एजेन्डालाई स्थापित गर्नको निम्ति भनेर लागि परेका छन्, तर गणतन्त्रवादीहरू अहिले नेपालको संविधान भनेको गणतन्त्रको संविधान हो अथवा यसमा चाहिँ मल्टिपार्टी सिस्टम छ। तर ती गणतन्त्रवादीहरूले एउटा अत्यन्तै राम्रो कुरा चाहिँ के गरे भने वास्तवमै अबको यो समयमा राजालाई भित्र्याउने हो भने फेरि पनि हामीले प्राप्त गरेको अधिकारहरू कुण्ठित हुन सक्दछ। धेरैजना समुदायहरू, विभिन्न खालका समुदायलाई यो संविधानले आफ्नो अधिकार सुनिश्चित गरेको छ। उनीहरूले त्यो अधिकारमा टेकेर आफूलाई न्यायपूर्ण ढङ्गले यही मुलुकमा बाँच्न सक्ने अवस्थाहरू छ। हरेक जात जातिहरूले पनि यो संविधानबाट धेरै लाभ लिएका छन्, आफ्नो अधिकार प्रयोग गर्न पाएका छन्। यदि कुनै पनि समुदायबाट, कुनै पनि जातबाट उनीहरूलाई अन्याय भयो भने संविधान त, कानुन त आफ्नो अधिकार स्थापित गर्नको निम्ति अदालतबाट पनि सफाइ पाउने यो अधिकार सुनिश्चित गरेको छ अहिलेको संविधानले। तर यो अहिलेको संविधानलाई मिच्दै यसको विरुद्धमा, यसको खिलाफमा राजा ल्याउने भन्ने जुन खालको अहिले आन्दोलनहरू चलिरहेको छ र बहसहरू चल्न थालेको छ र चाहिँ सडकबाट पनि आन्दोलन भइरहेको छ। यही सिलसिलामा चैत्र 15 गते तिनकुनेमा कार्यक्रम थियो। त्यतिखेर म लगायत मेरा थुप्रै साथीहरू पनि हामी अन the spot थियौँ र हामी कुरा गर्दै थियौँ आजको यो माहौल भड्किन सक्छ, केही दुःखद घटनाहरू हुन सक्छन्, केही अप्रिय घटनाहरू हुन सक्छन् भन्ने हामीले आकलन गर्दै थियौँ र त्यो ग्राउन्डमा उभिएर हामी कुराहरू गर्दैथ्यौँ। नभन्दै एकैछिन पछाडि हामीले केही मोटरसाइकलमा आएका व्यक्तिहरू चाहिँ बानेश्वरतर्फ हुइकिएको देख्यौँ। अनि मैले साथीलाई भने अगाडि बढौँ, के भयो त्यहाँ, धेरै ठुलो मान्छेहरू चाहिँ आइराखेका छन्, होहल्ला भइरहेको छ। हामी त्यतातिर दौड्यौँ। अगाडि बढ्दै जाँदाखेरि तुरुन्तै त्यहाँ अश्रु ग्यास प्रहार गरियो, आकाशमा धुवाँ उड्न थाल्यो। यसो हेर्दाखेरि तपाईँको अश्रु ग्यास रहेछ र हाम्रै टाउको माथि पनि पर्यो र हामी असिन र पसिन हुँदै खाकक र खुकुक गर्दै त्यहाँबाट हामी भाग्यौँ। र मैले साथीलाई भने अब यहाँ बस्न राम्रो छैन, यहाँ अब आक्रमण हुन थाल्यो, सुरक्षाकर्मीले धरपकड गर्न थाल्यो, हामी पनि चाहिँ निशानामा पर्छौँ, अब हामी भागौँ भनेर हामी अलिकति सुरक्षित ठाउँतर्फ गयौँ। त्यतिखेर धेरै मान्छेहरू अत्यन्तै ठुलो आवाजका साथ प्रहरीलाई धक्का दिने हिसाबमा ढुङ्गा मुढा गर्न थालेको हामीले परबाट देख्दै थियौँ। त्यो खालको दृश्यहरू देखिन्थ्यो र केही युवाहरू आक्रोशित भएर सुरक्षाकर्मीहरू अगाडि भइरहेको ठाउँमा चाहिँ अगाडि गएर ढुङ्गा मुढा गर्न थालेको हामी देखिरहेका थियौँ। र जब त्यो तीनवटा सुरक्षाकर्मीको ब्यारिकेड थियो र नजिकै गइसके पछाडि हामीले ठुलो ठुलो आवाजमा गोलीहरूको आवाज पड्केको हामीले सुन्यौँ। एकैछिन पछाडि एकजना व्यक्ति चाहिँ तपाईँको डिभाइडरमा लडेको देख्यौँ। हामीले परैबाट अवलोकन गर्दैथ्यौँ, घाइते भयो कि ती मान्छे मरे भनेर हामी कुरा गर्दैथ्यौँ। एकैछिन पछाडि चाहिँ तपाईँको त्यहाँ मान्छेहरूले त्यहाँबाट चाहिँ लिएर गए र हामीलाई त्यो थाहा भएन मृत भए कि अथवा घाइते मात्रै भए। तर त्यहाँ स्पष्ट देखिन्थ्यो कि कुनै न कुनै व्यक्ति त्यहाँ ढलेका छन्, त्यो मृत्यु पनि हुनसक्छ र त्यहाँनिर चाहिँ तपाईँको राजावादीहरूप्रति सुरक्षाकर्मीले पनि ज्यादती गरेको। तर अहिलेको जुन अवस्थामा हेर्दाखेरि जसरी हरेक व्यक्तिको, हरेक समुदायको, हरेक धर्मको अधिकारलाई स्थापित गर्ने यो कानुन अथवा यो संविधानलाई उल्लङ्घन गर्ने हिसाबमा जसरी चाहिँ राजावादीहरू आइरहेका छन्, यो गलत छ। मुलुकलाई गलत दिशातर्फ लाने र डोर्याउने कामहरू भएको छ, पछाडि फर्काउने कामहरू भएको छ। सायद मलाई लाग्छ यो सपना पुरा हुनको निम्ति धेरै नै जनताहरूले आफ्नो ज्यान गुमाउनु पर्ने अवस्थाहरू हुन्छ। तर त्यसको नेतृत्व गर्ने भनेको तिनै नेताहरू हुन्। जनतालाई उच्काउने, युवाहरूलाई उच्काउने, तिमीहरूका यस्ता डिमान्डहरू पुरा गरिदिन्छु, रोजगारी सिर्जना गरिदिन्छु, 20 लाख रुपियाँ मिना गरिदिन्छु, यस्ता किसिमका वाहियात जुन आश्वासनहरू दिएर अहिले केही अभियन्ताहरू, केही नेताहरू भनिने व्यक्तिहरू चाहिँ अहिले जनतालाई उकास्नको निम्ति लागि परेका छन्। हामीले बुझ्नै पर्ने कुरा के थियो भने, म त्यो जुन तीन कुनेको ग्राउन्डबाट उभिएर अवलोकन गर्दै थिएँ, म हेर्दै थिएँ र सोच्दै थिएँ, किन यो संविधानले काम गर्न सकेन, यो संविधानलाई हामीले संशोधन गरेर अझ राम्रो बनाउन सक्छौँ, तर किन सबै पोलिटिकल पार्टीका नेताहरू एकै ठाउँ उभिन सकेनन्? म कल्पना गर्थेँ। त्यहाँ एकैछिन पछाडि गोलीहरू चल्यो, भागदौडहरू मचिन थाल्यो, हामी त्यहाँ एकछिन पनि बस्ने अवस्था भएन। हामी यस्तै कुराहरू कल्पना गर्दै थियौँ। हाम्रो आँखाबाट आँसु झरिरहेको थियो, हामीलाई सास फेर्न निम्ति गाह्रो भइरहेको थियो, हाम्रै शिरभन्दा माथिबाट पनि गोलीहरू चलिरहेको थियो अनि धुवाहरू उडिरहेको थियो। त्यो अश्रु ग्यासले गर्दाखेरि हाम्रो स्वास्थ्य पनि अत्यन्तै बिग्रिरहेको थियो। एकैछिन पछाडि हामीले नजिकैको घरमा आगो लागेको देख्यौँ। यो त भयावह स्थिति भयो, अब हामी यहाँबाट चाहिँ भाग्नुपर्छ, कहीँ जानुपर्छ, लुक्नुपर्छ, यहाँबाट चाहिँ हामी अनाटमा, हामी कुनै आन्दोलनकारी पनि होइन, बिना स्थितिमा हामी चाहिँ तपाईँको चपेटामा पर्छौँ भनेर मैले साथीलाई भनिसके पछाडि हामी त्यहाँबाट अलिकति ओझेलमा पऱ्यौँ। फेरि एकजना प्रहरीको दाहिने कुममा ठुलो चोट लागेको हामीले देख्यौँ र ती सुरक्षाकर्मीहरू एकै ठाउँ उभिएर उनीहरू भनिरहेका थिए, हाम्रो साथी घाइते हुनुभएको छ, तपाईँहरू पर जानुहोस्, पर जानुहोस्, एम्बुलेन्स आउँदैछ, तपाईँहरूलाई पनि पर्न सक्छ भने पछाडि हामी त्यहाँ गएनौँ। र त्यो दर्दनाक स्थिति, त्यो अत्यन्तै भयावह स्थिति हामीले देखे पछाडि हामी अलिकति पर गयौँ। किन यसरी जनता लडाइन्छ? जनताले चाहेको कुरा राजा हो अथवा गणतन्त्र हो? मलाई त लाग्दैन राजा पनि होइनन्, गणतन्त्र भन्ने पनि होइनन्। मूल विषय भनेको हामीलाई रोजगारी थियो, मूल विषय भनेको हाम्रो गरिबी उन्मूलन थियो। जो व्यक्तिहरू अहिले आइरहेका थिए उनीहरूले यही मुलुकमा बाँचेर उनीहरूले अन्याय फिल गरिरहेका थिए। हरेकले अवसर प्राप्त गरिरहँदाखेरि उहाँले अवसर प्राप्त नगरेको अवस्था थियो र त्यो अवसर प्राप्त हुन्छ कि राजा आइसकेपछि भन्ने त्यो परिकल्पना, त्यो सपनाका साथ ती मान्छेहरू त्यहाँ उपस्थित भएको मैले देखेँ। हरेकको अनुहार म पढ्दै जान्थेँ र सोध्दै जान्थेँ, तपाईँहरू किन यहाँ उपस्थित हुनुभयो भनेर म सोध्दै गर्दाखेरि उहाँहरू भन्नुहुन्थ्यो, यी भ्रष्टाचारीहरूले, यी पापीहरूले हामीलाई चाहिँ अवसर दिलाएनन्, हामीलाई विदेशमा लगेर बिक्री गरे, यिनीहरू चाहिँ यही मुलुकमा बसेर ऐसाराम गर्ने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने, ठुल्ठुला गाडीहरू चढ्ने, करोडौँका बजेटहरू चढ्ने, तर हामीलाई विदेशमा लगेर बिक्री गरेका छन् यिनीहरूले। हामीलाई विदेशमा यति धेरै दुःख छ, तर पनि उनीहरूले त्यो महसुस गरेनन्। अब यो अहिलेको जुन शासन सत्ता छ यसलाई फ्यालेर अब राजा ल्याउने हो। हामी धेरैवटा राजा पाल्न सक्दैनौँ, एउटै राजा भए काफी छ भन्ने हामीले त्यो विचारहरू सुनिरहेका थियौँ। एक हिसाबले हेर्ने भने ठिकै पनि लाग्थ्यो, तर गलत छ। म के बुझाउन चाहन्छु भने राजा आइसके पछाडि के हरेक समुदायले, हरेक धर्मावलम्बीले अपनत्व अथवा आफूलाई अधिकार सम्पन्न भएको, आफूलाई न्यायपूर्ण भएको के महसुस गर्लान्? 17,000 मान्छे मरेर ल्याएको बनाएको संविधान हो। यसलाई हामीले संशोधन गरेर राम्रो बनाएर लान सकिन्छ र हामीले नै बनाएर चुनेर पठाएका ती नेताहरू सायद मलाई लाग्छ हामीले विनम्र भएर अनुरोध गर्ने हो भने यो संविधान संशोधन हुन सक्छ। समय अनुकूल र समुदायले चाहे जस्तो तरिकाको संविधान बनाउन सकिन्छ। फेरि यसलाई केही लुपहोल्सहरू छन् भने त्यसलाई करेक्सन गरेर अगाडि बढ्न सकिन्छ। तर फेरि पनि यो मुलुकलाई पछाडि फर्काउने किमार्थ पनि कसैलाई स्वीकार्य हुँदैन। हामी जहिले पनि नयाँ काम गर्न खोज्छौँ, हामी नयाँ बाटो हिँड्न खोज्दछौँ, किनभने संसार पनि नयाँ बाटो हिँडिरहेको अवस्थामा हामी फेरि त्यही पुरानो बाटो हिँड्ने हो भने अनि हामीले विकासको यात्रालाई कहाँ पुर्याउन सक्दछौँ? त्यसैले हामी राजालाई होइन, हाम्रो प्रत्येक नागरिकहरूको प्रतिभालाई यो देशमा लागू गर्नुपर्छ। यदि कोही नेतृत्व क्षमतावान छन् भने उनले पनि शासन गर्न पाउनुपर्छ, किनभने हामीले चाहेको भनेको विकास हो। कसैलाई त्यो राजगद्दीमा राख्दैमा, प्रधानमन्त्री बनाउँदैमा ऊ ठुलो हुने र अरू जनता अथवा नागरिक सानो हुने भन्ने हुँदैन। यदि मैले पनि सक्छु भने त्यो ठाउँमा म पनि जान पाउनुपर्छ। यदि त्यो ठाउँमा तपाईँले पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँसँग त्यो क्षमता र भिजन छ भने तपाईँले पनि जान पाउनुपर्छ। तर राजा आइसके पछाडि ती सबै कुराहरू बन्द हुन्छन्, ती ढोकाहरू बन्द हुन्छन्। त्यसैले हामी त के चाहन्छौँ भने हरेक नागरिकको प्रतिभालाई हामी स्वीकार गर्न चाहन्छौँ, अथवा यो देशको ठुल्ठुलो शासनको ओहदाहरूमा, संवैधानिक अङ्गहरूमा, प्रशासनिक क्षेत्रहरूमा हामी पुर्याउन चाहन्छौँ। उदाहरणको रूपमा कुलमान घिसिङलाई लिन सकिन्छ, उदाहरणको रूपमा हामीले महावीर पुनलाई लिन सकिन्छ, उदाहरणको रूपमा एकजना सन्दुक रोहित भन्ने डाक्टर हुनुहुन्छ। हामी त्यस्ता व्यक्तिहरूलाई पुर्याउन सक्दछौँ। बरु यहाँनिर जुन बदमास र भ्रष्टाचारीहरूले अहिले त्यो शासन सत्तामा बसिरहेका छन्, टाँसिरहेका छन्, तिनीहरूलाई त हामी चुनाव मार्फत फाल्न सक्दछौँ। तर यहाँ जरुरी छ कि नागरिकलाई बुझाउन जरुरी छ। उनीहरूले कसरी चाहिँ हामीलाई भुलभुलामा राखेर अथवा भ्रम छरेर ललाइ फकाइ गरेर सत्तामा पुगे र ब्रह्मलुट गरे भन्ने कुरा बुझाउन जरुरी छ। यहाँ जरुरी छ ती गाउँमा कुटे कोदालो चलाइरहेका निमुखा जनताहरूलाई वास्तविक रूपमा बुझाउन जरुरी छ, उनीहरूको वास्तविक अनुहारलाई देखाउन र बुझाउन जरुरी छ। यी त फटाहा रहेछन्, यी व्यक्तिहरू चाहिँ ठिक छन् र हामीले यो सिद्धान्त बोकेका पोलिटिकल पार्टी र नेताहरूलाई हामीले सत्तामा पुर्याउनुपर्छ भनेर बुझाउन जरुरी छ। अब हरेक नागरिकले एउटा राम्रो टिचर जस्तो बुझाउन सक्ने व्यक्ति बन्न जरुरी छ। यदि हामी आफू बुझ्न सकेनौँ र अरूलाई बुझाउन सकेनौँ भने फेरि पनि हामीहरूलाई उनीहरूले नि यी धूर्तहरूले, यी फटाहरूले हामीलाई भुल्याउनेछन् र सत्तामा पुग्नेछन् र हाम्रै टाउको माथि उनीहरूले टेकेर हामी माथि नै उनीहरूले शासन जमाउनेछन्। अब यो ढोका बन्द गरिदिनुपर्छ। त्यसका निम्ति तपाईँ हामी एकजुट हुनुपर्छ। अब हरेक नागरिकको प्रतिभा छ भने त्यो प्रतिभालाई सम्मान गर्दै हामीले शासन सत्तामा पुर्याउने प्रयास गर्नुपर्छ, न कि एकजना राजालाई हामीले पुर्याएर तपाईँहरूको अधिकार, तपाईँ हामीले अधिकार प्राप्त गर्न सक्दैनौँ, बरु त्यो अधिकारमाथि कुण्ठित गरिनेछ, त्यो अधिकारमाथि चाहिँ वज्रपात हुनेछ र त्यो अधिकार स्थापित गर्न सकिँदैन। म भन्दै थिएँ तिनकुनेको घटनामा जसरी नियत मान्छेहरू मरिरहेका थिए, अब के त्यो ज्यान फर्कन सक्छ? यहाँ धेरै मान्छेहरू मर्न सक्छन् र फेरि शासन सत्तामा को पुग्छन् त भन्दाखेरि त्यही पूर्व राजा ज्ञानेन्द्रहरू सत्तामा पुग्लान्, दुर्गा प्रसाईहरू चाहिँ सत्तामा पुग्लान्, लगायतका नवराज सुवेदीहरू जस्ता, राजेन्द्र लिङ्गदेनहरू जस्ता सत्तामा पुग्लान्। मान्छे को मरेका छन् त भन्दाखेरि नागरिक मरेका छन्। हामीले मरेर उनीहरूलाई सत्तामा पुर्याउनु पर्ने यति धेरै विडम्बना, यति धेरै दुःखदायी कुरो यो संसारमा एकपल्ट मात्रै हामी जन्मन पाउँदछौँ। त्यो अवसर एकजनाले एकपल्ट मात्रै पाउँदछ। तर त्यति धेरै मूल्यवान जीवन पनि चाहिँ तपाईँको अस्तिको जुन 15 गते चैतमा दुईजनाले गुमाए, यति धेरै मूल्यवान चिज गुमाउँदा पनि मलाई लाग्छ के त्यो त्यत्तिकै गुमाइएको थियो? अब फेरि पनि चाहिँ हामीले ज्यान गुमाउने अवस्थाहरू नआओस्। म भन्न चाहन्छु, कुनै पनि नागरिकले ज्यान गुमाउनु भनेको त्यो सबैका निम्ति दुःखदायी हुनेछ। त्यो परिवारका निम्ति मात्र होइन, सम्पूर्ण मुलुकका लागि त्यो दुःखदायी हुनेछ। त्यसैले अब जनता लडाउने सिलसिला बन्द गर्नुपर्छ नेताहरूले। हामी आफू कहिले पनि करेक्सन भएनौँ। हामी आफूलाई ठुलो भाग राखेर अत्यन्तै लोभी भएर भन्दाखेरि मुखले र शब्दले चाहिँ हरेक चिज भनेका छौँ, स्पष्ट भनेका छौँ, तर काम गर्ने क्रममा धेरै चिजहरू लुकाइएका छन्, धेरै चिजहरू देखाइएका छैनन्, स्पष्ट छैनन्। त्यसैले यहाँनिर कन्फ्युजन छ जनताहरूमा। जनताले आफूलाई अपमानित भएको र अन्याय भएको फिल गरेका छन् यही मुलुकमा। त्यसैले अब त्यस्ता धूर्तहरूलाई हामीले चिन्न जरुरी छ, नजिकबाट चिन्न जरुरी छ। फेरि पनि तपाईँ हाम्रो घर आँगनमा त्यस्तै व्यक्तिहरू आउनेछन् र तपाईँ हामीलाई भुल्याउन, तपाईँ हामीलाई भर छर्न सफल हुनेछन्। त्यसप्रति म अलर्ट र होसियार रहनको निम्ति आग्रह गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।